भेट्यो। मलाई चाहिँ यस्तो ताली अर्काको पक्षमा अर्काको लागि बजेपछि खुब मजा आउँछ क्या, किन भन्नु न, कम्तीमा अरूले पनि भेटेन भने जस्तो कि आफू दैनिक भेटिन्छ नि त। अब हामीले जनप्रतिनिधि खबर हामीले गरेको सबैजना अहिले हाम्रो चाहिँ के पहिले पूर्व जनप्रतिनिधि हुनु उहाँलाई थाहा पनि छ। हामी एसएमएस मार्फत खबर गर्ने हाम्रो प्रचलन हो। प्रत्येकलाई एसएमएस गरेका छौँ। र अर्को कुरो यहाँलाई भनौँ, अघिल्लो कार्यपालिका बैठकले अस्ति हिजो होइन, त्योभन्दा एक महिना अगाडिको कार्यपालिका बैठकले 9 गते सार्वजनिक सुनवाई गर्ने भनेर तय गरेको। हिजो कार्यपालिका बैठकमा पनि हामीले के भनेर हामी सामूहिक रूपमा हिँड्ने बेलामा पनि के भनेको भने सबै साथीहरूलाई समयमा आइदिने, समयसम्म बसिदिने भनेर हिजो पनि हामीले कुरो गरेको, सबैलाई समाचार पठाएका छौँ। समाचार पठाउने मान्छे किन आउनु भएन, आउनु भएको छैन, आएपछि सोधेर कुरो हो। तर आउन
धन्यवाद।
नेपाल सरकारको यो वित्त आयोगले हाम्रो मूल्याङ्कन गर्छ। मूल्याङ्कन चाहिँ तपाईँ हामीले लिजाद्वारा पनि गर्छौँ, हाम्रो आफ्नै स्व मूल्याङ्कन पनि गर्छौँ। अर्को एफआरए भन्ने छ, त्यो पनि मूल्याङ्कन वित्तीय जोखिमको कस्तो छ भनेर त्यो हेर्छौँ। अर्को चाहिँ वित्त आयोगले गर्छ। वित्त आयोगले गर्ने कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो क्षेत्रभन्दा बाहिर छ। जस्तो तपाईँको टुक्रे योजना नहुनुपर्ने भन्ने छ क्या। अब टुक्रे योजनाको सङ्ख्या बढी भएपछि तपाईँको अङ्क घट्छ, त्यो त अब प्रमुख प्रशासकीय के गर्छ, म उदा भन्दैछु।
एउटै टुक्रे योजनाले नै 8औं नम्बरमा ल्यायो।
अर्को कुरा तपाईँको कस्तो हुन्छ भने यो चालु खर्च चाहिँ प्रशासनिक खर्च चाहिँ तुलनात्मक रूपमा कम हुनुपर्ने भन्छ। त्यो अर्को कुरा स्थायी कर्मचारी पदपूर्ति गर्नुपर्ने भन्छ। यी हाम्रा क्षेत्रभन्दा बाहिर स्थायी कर्मचारी पदपूर्ति गर्नका निम्ति हामीले सङ्गठन दर्ता गर्नु पऱ्यो, पद दर्ता गर्नु पऱ्यो, यस्ता खालका विषयहरू छन्। अब त्यसमा अर्को एउटा कुरो कस्तो भने अलिअलि चाहिँ चोरेर पनि ल्याउँछ कि लिजामा पनि चोर, तपाईँले हेर्नुहोस् भने त लिजामा तपाईँको 94 98 ल्याउने पनि छन् क्या। त्यो चाहिँ हामी गर्दैनौँ, त्यो कष्ट नगरौँ भनेर त्यो कष्ट गरिएन।
भनेपछि परपराको फर्स्ट हुँदा चाहिँ के गरे?
अहिले हामीले अहिले हामी फर्स्ट भएको छैनौँ, अहिले पछिल्लो
नतिजामा हामी माथि थियौँ भन्नुभएको थियो नि।
त्यो त तलमाथि हुनसक्छ। अहिले हामीले जस्तो सङ्गठन दर्ता गर्ने, पद दर्ता गर्ने, चालु खर्च घटाउने, प्रशासनिक खर्च घटाउने, पुँजीगत प्रवेश बढाउने, अनि उपभोक्ता समितिबाट गर्ने काम चाहिँ उपभोक्ता समिति चाहिँ पर्मानेन्ट टाइपको भयो भए मात्रै उपभोक्ता समितिबाट काम गर्ने, उपभोक्ता समितिको अडिट हुनुपर्ने जस्ता तमाम किसिमका सूचकहरू छन्। त्यस्ता सूचकहरू र नियामक निकायले दिएका त्यस्ता कुराहरू चाहिँ हामीले होइन धेरैले गरेका छैनन्। अब गरेको छु भनेर राइट लाएर गर्दाखेरि एउटा विषय हो, त्यो भएकोले त्यो हो, त्यसले त्यत्रो ठुलो असर राख्दैन। अहिले पनि लिजामा हाम्रो 84 समथिङ छ जस्तो लाग्छ, 84 छियासी।
अनि राज्यले मापन गर्ने चिजमा चाहिँ खासै त्यस्तो रोल राखेन। अनि।